भन्नु अब हेर्नु न, यी सबै बिहानको भए त सजिलो हुन्थ्यो नि यार, एउटा लास्ट टाइम बेलुकामा आइदियो क्या।
धन्न रोकेछ, हामी पानी पानी गएको थियौँ। Yes.
So hey guys, good morning, welcome to my new vlog. अहिले चाहिँ बजेको छ बिहानको 11 अनि हामी चाहिँ अहिले बेलुकाको मात्र अर्डर छ होइन, अर्डरहरू खासै धेरै छैन। सो अर्डरतिर जाँदै जान्छौँ। आजको दिनहरू के कस्तो छ हेरौँ। अनि हिजो जुन सामान लिएर आएको थियो त्यो पनि पुऱ्याइदिनु जानुपर्ने छ। अब एकछिन पुऱ्याइदिउँ पनि भेटौँ पनि होइन। उहाँहरू अलिकति बिजी हुनुहुन्छ होला, सो उहाँहरूलाई किन लिन आउनु भन्ने होइन। हामी खाएर भएको होला, दुईजना खुर्र गरेर दिएर आऊँ न होइन, किन दुःख दिने मान्छेलाई होइन। अनि नानीहरू पनि छ नि त सानो सानो, सो बोकेर हिँड यताउता झ्याउ हुन्छ नि त। सो त्यही नै हो। अनि हामी चाहिँ अहिले स्पोन्ज हाल्न गएको छौँ, अनि स्पोन्ज हाल्ने खाना खाने गर्थ्यौँ। सो गाइस, अब चाहिँ जाँदैछु म यो बन्ड पेपर पुऱ्याउनको लागि। पानी अलिअलि रोके जस्तो भएको छ, यो बेला जान्छु। अनि पानी आउने जाने आउने जाने गरेर राखेको, त्यही भएर कतै जानु पनि पाइरहेको छैन। सो पुरै 3 प्याकेट। है। सो गाइस, अहिले चाहिँ यो केक एउटा कम्प्लिट गरिसकेको छौँ। लेट जान लागेको छौँ, पानी परिरहेको छ है बाहिर चाहिँ। अनि
सबै बिहान भए नि त हुन्थ्यो नि, रिस पनि आउँछ नि।
त्यही भनेको एउटाले लास्टमा गएर यहाँ दिमाग खराब बनायो। अब यति बेला होइन पानी पऱ्यो, आज पनि फेरि माछा पऱ्यो, हिजो पनि माछा पऱ्यो, आज पनि माछा पऱ्यो।
नपाउने।
एकतिरको आयो भने एकतिरको मात्रै आउँछ कि, यही त छ।
फुल पनि लगेर जाने हो, फुल लगेर जाने हो, फुल लगेर जाने हो।
हँ? हँ? अँ। एउटा सनफ्लावरलाई यसो ऱ्याप गरेर लैदिने अरे, अनि त्यो लैदिउँ। पानी परिरहेको छ, कसरी जाने हो? यस्तो पानी परिरहेको छ गाइज, के भन्नु अब। हेर्नु न, यी सबै बिहानको भए त सजिलो हुन्थ्यो नि यार, एउटा लास्ट टाइम बेलुकामा आइदियो क्या, त्यो भएर चाहिँ झ्याउ भयो। फुल कस्तो दामी फुले है यहाँ, उता पनि हेर्नु। अरे यो त पहेँलो त क्या कस्तो मजाले टलक्क टल्क्या। पानीमा रुत्दै जानु पर्यो, तनाव भयो। ल यतिको थियो, त्यही चलाउन गएको हो तिमी? हँ, त्यति खेलाउनु लाउनलाई छ्यान नलाग्दै त,
लाउनु सुकिसकेको यही भिजे खायो नि त।
अरू छैन भित्र?
छ।
छ्या केटी त त्यही भिजेको लाएर चिसो। अँ
त्यो जुत्ता राम्रो थियो।
अँ
धोएको जुत्ता हिजो रातो धोएको जुत्ता। म त यही भिजे खाएको यही लाएर जान्छु नि अहिले आज। किन हावाले त हान्दैन नि त
त्यो छ
यसो फोहोर जुत्ता त्यहाँ छ बाथरुममा, फोहोर होइन, मजा त्यही लाग्छ सुकेको फोहोर त धुनै पर्ने हो।
ल्याइदियो त खै, यति चिसो हुन्छ।
लाउँदै गएर म त गएँ,
ल यस्तो गर।
म त गएँ, कोरे कुरेर बसेँ यार। यस्तो पानी परेर बेलामा होइन, केटी मान्छेसँग हिँड्नु नै बेकार हो क्या। ठ्याक्कै हामी जाने बेला पानी परिहाल्यो नि, अनि त टेन्सन भइहाल्यो नि। अब अहिले हामीलाई भिजाउँछ अनि आउने बेला रोकिन्छ हेर्नु है।
हामी गएर डेलिभरी गएर फर्किँदैछौँ। म त भिडियो बनाउनै बिर्सेछु। अनि फेरि चाबेल आइपुग्यौँ हामी चाहिँ। अब हामी चिया खान्छौँ र अनि पानी धन्न रोकिएछ, हामी पानी पानी गएको थियौँ। यस। यस्तो तर आनन्द हुन्छ कि यस्तो बेला चाहिँ, धुलो उठ्दैन जे होस्। Bye bye guys, good night, see you tomorrow. म भिडियो बनाउँदैन, मलाई अलिक सन्चो छैन आज चाहिँ। खासमा आज दिनभरि सुतेको कि काम थिएन, दिउँसोको बिहानको थियो र। अनि त्यो गोपाल त मलाई छोडिकन गएछ, कता कता गएर आएछ। अनि म चाहिँ सुते सुतै भएछु होइन। अनि त्यसपछि अनि मलाई रिस उठ्यो, म गोपालसँग रिसाएको छु कि।
सो गाइज, अहिले चाहिँ आइपुग्यौँ रुममा पनि एन्ड चिया खाएर भर्खरै आएको छौँ। पानीमा अलिअलि भिजिएको थियो, खासै धेरै भिजिएन। अनि आजको चाहिँ अलिकति त्यति रस थिएन, पानी पनि परिरहेको थियो, सो धेरै भिडियो बनाउन सकिएन, यस्तै हो होइन। अब त्यही नै हो, जति अपलोड गरेँ त्यति अपलोड गर्थेँ। अनि मैले चाहिँ अलि यहाँ सेटिङ मिलाउँदैछु, क्योंकि एउटा नयाँ कुरो आउँदैछ भिडियोमा, जुन कि बिस्तारै थाहा हुन्छ, म भन्नेछु कहिले हुन्छ। एन्ड मैले रियाक्सन च्यानलको लागि पनि भिडियो क्रिएट गरेर बसिरहेको थिएँ अहिलेसम्म चाहिँ, अनि धेरै माया देखाइदिनु भएको छ, सो थ्याङ्कफुल छु। अनि त्यही नै हो, अब काम भएको बेलामा हो ठिकै देखाउने, अब काम नभएको बेलामा केही कुरा देखाउनु होइन, यत्तिकै बस्ने हो।
आज दिनभरि बसियो मात्रै, केही पनि गरिनँ। खासमा हामी जाने चाहिँ प्लान थियो कतै घुम्नको लागि, यता बन्चरो डाँडा साइडतिर होइन, बाइपासतिर घुम्न जाने प्लान थियो, तर पानी पर्ने नपर्ने पर्ने नपर्ने भइरहेको थियो कि, त्यो भएर चाहिँ जान मिलेन। अनि अहिले चाहिँ उता खाना पाक्दैछ होइन, खाना पाकिसकेपछि खाना खाने होला। अनि भुँडीको अर्डर मर्निङको छैन, सो आज म रातभरि चाहिँ त्यहाँ भिडियोहरू रेकर्ड गरेर बस्छु। सबै सेड्युल मिलाउनु अलिकति गाह्रो हुन्छ, किनभने बिहान उठेर फेरि बेकरीको काम पनि गर्नु पऱ्यो, भिडियो एडिटिङहरू पनि गर्नु पऱ्यो होइन, सबै कुरा गर्नुपर्ने छ। अनि आज जति थियो त्यति देखाइहालेँ। अनि बेस्ट थिङ चाहिँ मदर्स डे आउँदैछ, मदर्स डेको लागि प्रिपेयर हुनुपर्ने छ, कस्तो केक बनाउने। अनि मेरो सोच चाहिँ मदर्स डे गर्नुभन्दा अगाडि चाहिँ मैले बेकरी सिफ्ट गरेर चाहिँ स्टाफ अलि राखेर चाहिँ स्टार्ट गरौँ भन्ने चाहिँ थियो मेरो नयाँ वर्षको सोच। बट ठाउँ राम्रो नभेटेको कारणले चाहिँ अहिले मैले यसलाई होल्डमै राखेको छु। जबसम्म ठाउँ भेटिँदैन तबसम्म कन्टिन्यू गरिरहने छु यहीँबाट। नयाँ ठाउँ आएपछि त मेरो छुट्टै हुन्छ, त्यसपछि भिडियोहरू पनि प्रपर बन्छ, त्यसपछि गएर भ्लगहरू पनि राम्रो राम्रो आउँछ गाइज, त्यसपछि गएर बेकरीको काम पनि दामी हुन्छ होइन। त्यो सोचले हिँडिरहेको छु। अब बिस्तारै के हुन्छ I don't know, भगवान् छन्, हेरिरहनु भएको छ। सो अनि अर्को कुरो भनेको सामानहरू पनि लिएर आउनुपर्ने छ। सामानहरू वैशाखलाई पुग्ने गरी मिलाउनु पर्ने छ, किनभने वैशाख त अब हाम्रो अभियसली धेरै सेल्स हुने मन्थ हो होइन। अनि यता फन्डेन्टहरू पनि सकिसकेको छ, सो यो पनि ल्याउनु पर्ने छ। यता अलिकति भद्रगोल छ, बिस्तारै म्यानेज गरौँला कुरोलाई। त्यही नै हो। यो भिडियोलाई चाहिँ कस्तो लाग्यो? आजको भिडियो नर्मलै थियो, I hope तपाईँलाई राम्रो लाग्यो होला। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँग, त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।